पोखराबाट तपाईँहरू सबैलाई स्वागत छ। अहिले भने पोखराको मौसम यस्तो चाहिँ खराब रहेछ यो बेलामा हैन। दिनभरि चाहिँ घाम लाग्ने, अहिले राति भयो, अलिकति बेलुकी बेलुकी भयो, यसो चाहिँ तोरी लाउरे भएर बजारतिर घुम्न जाऊँ भनेर निस्क्यो भने पनि हावा पानी हुरी बतास आकाश पनि गडाङ गुडुङ यस्तो गराउँदो रहेछ। तर पनि ठिकै छ। म भने अहिले एकछिन यसो है, अहिले भने पानी परेर अलिकति ठिकठाक छ, फेरि मौसम अलिकति फेरि अलिक कुल भएको छ। यही बेलामा चाहिँ हल्का चाहिँ यसो यो पोखरा सहर यसो एक्सप्लोर गरौँ भनेर हैन। Let's enjoy the Pokhara city vlog. ओहो, पानीले शेष बनायो भेनाज्यू। यो ठाउँलाई भन्छ गाइस पुरै कमल पोखरी हैन, बाजापाटन। ओ पुरै घरै घर छ हैन, पुरै लाउरेहरूको घर, घरमा मान्छे छैन, घर मात्रै छ। यस्तो छ है पोखरा बजारको अवस्था। यो यत्रो घरभित्र बुढाबुढी बच्चा बच्ची मात्रै होला सायद सबैको। यो पानीले खतम बनायो अहिले यार। पानी पर्यो यस्तो झ्याउ भयो कि पानीले फेरि। एकछिन त यहाँ बिसाउनु पर्ने भयो, पानीले शेष पारे, पानीले खतम बनायो। एउटा कालो चिया खाम क्या भाइ, कालो चिया है, लेस सुगर अलिक थोरै। हाम्रो भाइ पनि भेट भयो यहाँ हाम्रो चाहिँ नि। कहाँ रे भाइ, भाइको नाम के रे?
सलिन।
सलिन। खिलाङ्गे भ्लग्स हेर्दै गर्नु होला, सर्च पनि हानिहाल्नु होला, सब्सक्राइब पनि हानिहाल्नु होला है भाइ है। अब घर जाने म यहाँ पानीले रोकियो क्या। सी भाइ
लाइक सब्सक्राइब हानिदिनु।
हानिदिनु, भाइले पनि रिक्वेस्ट गर्नुभएको छ तपाईँहरूलाई। भाइ लागे। अब हिँड्नुपर्छ तपाईँको महेन्द्र पुल साइडतिर है। घाम पनि यस्तो लाग्यो अहिले, सिमसिम पानी विथ घाम। लोकल बस आयो, लोकल बस, हाम्रो बजार पोखरा बजारको लोकल बस। पोखरा एकदमै पिस छ क्या गाइज होइन, पिस। अहिले चाहिँ बाटोघाटो पनि एकदम राम्रो छ होइन। Prime bank. अरे भाइ के भयो? हट। अब चाहिँ म जान्छु पुरा पोखराको व्यस्त बजार महेन्द्र पुल भन्ने ठाउँतिर। यस ठाउँलाई भन्छ बाजापाटन भद्रकाली बहुमुखी क्याम्पस यहाँ रहेछ होइन। ओ यहाँ बास्केटबल खेल्ने पुरै ग्राउन्ड पनि छ। तेरिका।
पोखरा पिस छ गाइस, सामसुम छ, घरमा मान्छे छैन, सबै विदेश। त्यस्तै हो यहाँ। यी यस्तै अब हुन्छ नि, अब हल्का फुल्का व्यापार गर्ने यताउतिहरू मात्रै बस्ने हो। त्यो कान्छीले मभन्दा नि कुदाउँछ त यार, हट्टेरिको यार, यसरी कुदाउनु त नहुने हो। पोखरामा एकदमै स्कुटी बहुत फेमस है, बाइकभन्दा पनि सबैको स्कुटी। स्कुटी एकदम सजिलो पनि रहेछ क्या। पोखरा सहर। अब म बिस्तारै यहाँ आइपुग्न लागेँ। यतापट्टि देखिन्छ फुलबारी ब्यारेक हो होइन, आर्मी ब्यारेक। अब महेन्द्र पुल भन्ने ठाउँतिर लगभग म टेकिसकेँ। पोखराको एकदमै विशेष बजार। खै महेन्द्र पुलमा मान्छे पनि छैन त यार, नो पिपुल यार। बजार त सामसुमै छ त के हो। हाम्रो सरसँग भेट भइहाल्यो अब फेरि।
त्यसो लन्ठु क्याइ खनि बुरुला लन्ठु क्याइ टिकट छ याइ मेरो यसमै बले घुराइरह भात
खनि बुरो अँ तोरा
स्कुटर गएपछि भातमै फिफ्टीमा लड्यो फिफ्टी झेबा त्यही झेबा
फिटु चुन्न बुवा।
याइ जा मिमा ले चाहिँ फोन हेमे जब
हाम्रो सरले फेरि अर्को साथी पनि खोज्दैछ कि यहाँ, साथी साथी खोज्ने यताउति भइहाल्छ कि।
खनियाले सुदिनको पालुमो
पोखरा सहर यस्तो छ है गाइज, पुरा चाहिँ अहिलेको लगभग 8 बज्यो होइन। अब बिस्तारै जम्दैछ भन्नु पर्यो। केरा कसरी छ सर दर्जनको? 170 दर्जनको। उ त्यो कुन केरा हो त्यो? प्योर नेपाली? यो इन्डियन केरा। इन्डियन अलिक सस्तो छ, अझै महँगो। ए देशी केरा अझै महँगो छ। ए केरा चाहिँ इन्डियन महँगो रहेछ यहाँ, तपाईँको नेपाली केरा भन्दा इन्डियन केरा महँगो। ए अमरसिंह चोक होइन अब जाने? ए झमकन त हेर त साँझमी। ए गर्मी त तर तिमी छुँदै शीतल नि त म। यता आइपुग्यो गण्डकी हस्पिटल। अब चाहिँ सिधै हामी जान्छौँ तलतिर अमरसिंह चोकतिर। ल अब चाहिँ हाम्रो चाहिँ बोजसँग भेट भयो, हाम्रो एकदमै मेरो जिग्री दाई, सँगै हुर्केको, सँगै खाएको, सँगै जन्मेको होइन। अब हामी चाहिँ यो एकदमै फेमस ठाउँ मुगलान भन्ने ठाउँमा चाहिँ हल्का डिनर गर्न जाँदैछौँ होइन। यतापट्टि चाहिँ हाम्रो फेरि गाउँको एकदम मिडिया पर्सन, पुरो भाइरल पर्सन।
बाहिर
यसो खनि जा घ्या फर्स्ट टाइम हो। यहीँ लेखेको छ के अरे? ए मिड टाउन यहाँ रहेछ के होइन, मुगलान रेस्टुरेन्ट एन्ड बार। मान्छे त खासै त।